लामो समयदेखि गति लिन नसकेको कर्मचारी समायोजनको प्रक्रियाले अब भने गति लिने भएको छ। संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि 77,034 कर्मचारीले समायोजन फारम भरेका छन्, जसमध्ये संघमा सबैभन्दा धेरै 35,364 कर्मचारीले समायोजन फारम भरेका छन्। संघपछि स्थानीय तहका लागि 27,461 र प्रदेशका लागि 14,209 कर्मचारीले समायोजन फारम भरेका हुन्।
अहिलेसम्म भरेको समायोजनको आधारमा हेर्दाखेरि सङ्घमा 35,364 जनाले पहिलो प्राथमिकता दिएर रोजेको देखिन्छ। त्यसै गरी प्रदेशमा चाहिँ 14,209 जनाले पहिलो प्राथमिकता दिएको देखिन्छ भने स्थानीय तहमा 27,461 जनाले पहिलो प्राथमिकता दिएको अवस्था देखिन्छ। र अहिले हामी तथ्याङ्क भेरिफिकेसनको काममा रहिरहेका छौँ। रिक्त पदहरूको विवरण कहाँ के के छ भनेर मन्त्रालयगत रूपमा बुझ्ने गरी हामीले चाहिँ टोली पनि खटाइसकेको अवस्था छ र अबको एक हप्तामा सम्पूर्ण तथ्याङ्कहरू भेरिफिकेसन गर्ने काम सम्पन्न गर्ने लक्ष्य छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार करिब 3000को हाराहारीमा कर्मचारीले समायोजन फारम नभरेको र उनीहरूलाई निजामती किताबखानाको विवरण अनुसार समायोजनको प्रक्रियामा सामेल गरिनेछ। समायोजन फारम भरेका कर्मचारीको वरिष्ठता, नागरिकता जारी भएको जिल्ला र रोजेको स्थान लगायतका कुरालाई आधार बनाएर अब कर्मचारी समायोजन गर्ने प्रक्रिया अगाडि बढ्नेछ।
अबको सेलेक्सनमा चाहिँ जुन समायोजन अध्यादेशमा आधारहरू तोकिएको छ, हालको पदको ज्येष्ठता, त्योभन्दा तल्लो पदको ज्येष्ठता, नागरिकता भएको जिल्ला र कर्मचारीले रोजेको स्थान लगायतका कुराहरू छन्। त्यसैलाई आधार मानेर र अब सिनियर कर्मचारीले रोजेको ठाउँ पाउन सक्ने अवस्था हुन्छ। यदि त्यो ठाउँ भएन भने दोस्रो प्राथमिकतामा जाने अवस्था हुन्छ। कोही अब आफूले रोजेको भन्दा सिनियरले त्यो ठाउँ रोजिराखेको रहेछ भने अर्को प्राथमिकतामा जानुपर्ने अवस्था हुन्छ।
सरकारले गत पुस 11 गते सूचना जारी गरेर तिनै तहमा समायोजनमा जानका लागि कर्मचारीलाई आह्वानमा सरकारले गत पुस 11 गते सूचना जारी गरेर तिनै तहमा समायोजनमा जानका लागि फारम भर्न कर्मचारीलाई आह्वान गरेको थियो। समायोजनका लागि आवेदन गर्ने समय गत माघ 2 गते सकिएको थियो। सरकारले संघ, प्रदेश र स्थानीय तहमा गरी कुल 1,38,178 दरबन्दी कायम गरेको थियो। संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दीको संगठन संरचना तयार पारिएको थियो। सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 अनुसार संघ, प्रदेश र स्थानीय तहमा समायोजन नरोज्ने कर्मचारीलाई आफै खटाउने तयारी गरेको हो। सामान्य प्रशासन मन्त्रालयले विशिष्ट श्रेणीको कर्मचारीको समायोजनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। उक्त प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि विशिष्ट श्रेणीका कर्मचारीलाई खटाउने मार्ग प्रशस्त हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिम्लसिना, काठमाडौँ।